नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। नयाँ कानुन परिमार्जन गर्ने निर्वाचन आयोगको तयारी, भड्किलो चुनावी प्रचार र खर्च रोकिँदै। संघीय संसदमा थप एक संयुक्त समिति गठनको गृहकार्य अगाडि बढ्यो। आवश्यक सुझाव र निर्देशन दिन सक्ने। गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली, गौहत्यारालाई कारबाही गर्न सरकारसँग माग। आजबाट दिल्लीमा G20 सम्मेलन सुरु, 20 देशका प्रमुखहरूले विश्वको बारेमा छलफल गर्ने। र महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईले पायो, थाइल्यान्ड 6 रनले पराजित। अब समाचार विस्तारमा। निर्वाचन आयोगले नयाँ कानुन परिमार्जन गर्न तयारी थालेको छ। मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा चुनौती खडा गरेको चुनावी खर्च र भड्किलो प्रचार प्रसारको आम रूपमा आलोचना भएपछि अन्तर्राष्ट्रिय अभ्यास र अनुभवका आधारमा निर्वाचन कानुन नै परिमार्जन गर्न लागेको हो। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र मितव्ययी बनाई समाजमा यस सम्बन्धी उठेका आवाजलाई सम्बोधन गर्न सक्ने साबिकको निर्वाचन सम्बन्धी कानुनमा व्यापक परिमार्जन र संशोधनका लागि प्रस्ताव गरेको छ। संघीय संसदमा थप एक संयुक्त समिति गठनको गृहकार्य अघि बढाइएको छ। संघीयता कार्यान्वयन अध्ययन, आवश्यक सुझाव र निर्देशन समेत दिन सक्ने गरी संयुक्त समिति गठनको गृहकार्य अघि बढाइएको हो। हाल संघीय संसदमा दुई संयुक्त समिति रहेका छन्। यी समितिको सभापति चयनको प्रक्रियासँगै नयाँ समिति गठनको राजनीतिक सहमति भइसकेको छ। राजनीतिक रूपमा प्रक्रिया अघि बढेसँगै समिति गठन हुन सक्ने संसद सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेश अद्यावधि निर्वाचनमा गए आफूहरूलाई फाइदा हुने दावी गरेका छन्। आज शनिबार पार्टी निकट ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कोशीमा निर्वाचन भए आफ्नो पार्टीले दोब्बर तेब्बर सिट ल्याउने दावी गरेका हुन्। तर उनले जनता र राष्ट्रलाई पर्ने अर्थको बोझका कारण पुनः निर्वाचन हुनु नहुने बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विकास र समृद्धिको दिशामा प्रदेशले काम गरिरहेको बताएका छन्। प्रदेशभित्रका सबै क्षेत्रको समानुपातिक ढङ्गबाट विकास गर्ने गरी सरकार अघि बढेको बताएका छन्। नेपाल पत्रकार महासंघ गोर्खा शाखाको नवनिर्मित भवनको शनिबार उद्घाटन गर्दै गण्डकी प्रदेश सरकार आर्थिक समृद्धिको नयाँ सम्भावना खोल्न प्रयासरत रहेको बताएका छन्। मुख्यमन्त्री पाण्डेले नेपाली समाजमा पछिल्लो समय राजनैतिक दल र सरकारप्रति केही असन्तुष्टि र आक्रोश देखिएको भन्दै त्यसलाई सबै क्षेत्र मिलेर समाधान गर्नुपर्ने पनि बताएका छन्। गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। वैदिक सनातन धार्मिक महासंघको आह्वानमा आज शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म गौहत्याको विरोधमा शान्तिपूर्ण सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी भएकाहरूले गौहत्यारालाई कारबाही गर्न सरकारसँग माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले क्रिश्चियनहरूले धर्मको नाराबाजी निषेध गर्न पनि सरकारलाई दबाब दिएका थिए। नेपालमा आफ्नो धर्म संस्कृति विरोधी गतिविधि बढेकाले आफूहरूले त्यसको संरक्षणको निम्ति प्रदर्शन गर्नु परेको र्यालीमा सहभागीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा प्रचार सामग्री टाँस्ने 3 जनालाई जरिवाना तिराएको छ। अनधिकृत प्रचार सामग्री टाँस्ने वितरण गर्ने कार्यमा संलग्न 3 जनालाई आज कलङ्की क्षेत्रबाट नियन्त्रणमा लिएर काठमाडौँ महानगरपालिकाले प्रशासनिक जरिवाना तिराएको हो। विभिन्न पदमा रोजगारीको अवसर उल्लेख भएका पर्चामा भएको फोन नम्बर पछ्याउँदै रमेश खत्री, माधव पन्त र गणेश आचार्यलाई नियन्त्रणमा लिएर जरिवाना तिराइएको हो। महानगरले सडक वा सडकका भित्ता, बिजुलीका पोल, रेलिङ, बार, पार्क, पर्खाल जस्ता ठाउँहरूमा प्रचारका सामग्री टाँस्न रोक लगाएको छ। सोलुखुम्बुको थुलुङदुधकोशी गाउँपालिकाले स्थानीय उत्पादनलाई जोड दिँदै गाउँमा नै स्वदेशी ढाका उत्पादन गर्न सुरु गरेको छ। गाउँपालिकाको अनुदान सहयोगमा वडा नम्बर 7 मा स्वदेशी ढाका उत्पादन सुरुवात गरिएको हो। गाउँमा रुमाल तथा अतिथि सत्कारमा प्रयोग गर्न सकिने मफलर सहित सर्ट, चोली, साडी लगायतका सामग्री उत्पादन भइरहेको वडा नम्बर 7 का वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता भोजराज कार्कीले जानकारी दिएका छन्। गाउँपालिका अध्यक्ष असीम राईले स्थानीय उत्पादनलाई बढावा दिने गाउँपालिकाको नीति अनुरूप अब गाउँमै स्वदेशी ढाकाबाट विभिन्न सामग्री तयार हुने भएपछि अतिथिका लागि खादा किन्न नपर्ने बताएका छन्। गाउँपालिकामा नै अतिथि सत्कारका सामग्री निर्माण हुँदा आन्तरिक आय आर्जनमा टेवा पुग्ने समेत विश्वास व्यक्त गरेका छन्। मलेसियामा शेर्पा संघ गठन हुने भएको छ। मलेसियामा बसोबास गर्ने शेर्पाहरूको हक, हित र अधिकारको लागि शेर्पा संघ मलेसियाले संगठन गर्न लागेको हो। भोलि आइतबार सेप्टेम्बर 10 मा संघ गठन हुने भएको छ। शेर्पाहरूलाई मलेसियामा राजनीतिको मूलधारमा समाहित गराउने महत्त्वपूर्ण कार्य गरिनेछ। यस्तै प्रवासमा रहेर शेर्पा जातिको भाषा, संस्कार, संस्कृतिको निरन्तर विकास, आम नेपाली र शेर्पा समुदायको बृहत्तर हित तथा उन्नतिका लागि निरन्तर क्रियाशील हुने शेर्पा संघ मलेसिया तदर्थ समितिका संयोजक ngawang नुरी शेर्पाले जानकारी दिएका छन्। भुटानको ड्रुक एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुरु गरेको छ। भुटानको राजधानी थिम्पूमा रहेको पारो विमानस्थलबाट चालक दलका सदस्य र 3 जना यात्रुसहित आज बिहान 6:40 पोखरा ओर्लिएको जहाज यहाँबाट 8:15 42 जना यात्रु बोकेर थिम्पू नै फर्किएको थियो। अन्तर्राष्ट्रिय विमानले पहिलो पटक आम्दानी लिएको छ। अब आउने दिनमा नियमित उडान गर्ने वातावरण बनाउने पोखरा विमानस्थल प्रमुख देवचन्द्रलाल कर्णले बताएका छन्। नेपालमा आत्महत्याको दर बढ्दो रूपमा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको तथ्याङ्कलाई हेर्दा आत्महत्याको दर बढिरहेको देखिएको हो। प्रहरीको तथ्याङ्कमा किशोर अवस्थामा महिला र प्रौढ अवस्थामा पुरुषले बढी आत्महत्या गर्ने गरेको देखाएको छ। कोरोना महामारीको बेला 2077 सालमा अझ बढी 7141 जनाले आत्महत्या गरेको प्रहरी तथ्याङ्कले देखाएको छ। यस वर्षको शरद ऋतु असोज कार्तिकमा हिमाल आरोहणका लागि 284 जनाले अनुमति लिएका छन्। असोज कार्तिकमा हिमाल आरोहणका लागि अनुमति 284 जनाले लिएका हुन्। पर्यटन विभागका अनुसार अनुमति लिएका मध्ये 44 मुलुकका 60 जना महिला र 224 जना पुरुषले अनुमति लिएका छन्। यस वर्ष सबैभन्दा धेरै 23 समूहले 8163 मिटर उचाइको मनास्लु आरोहणका लागि अनुमति लिएका छन्। मनास्लु हिमाल आरोहणका लागि सबैभन्दा आकर्षक समय शरद ऋतुलाई मानिन्छ। आरोहणका लागि आइतबारसम्म आरोहीहरू मनास्लु आधार शिविर पुगिसक्ने विभागले जनाएको छ। अन्य रक्षा उराई, पुठा हिउँचुली, कुम्भकर्ण, हिमलुङ, नेमजुङ हिमाल आरोहणका लागि पनि अनुमति लिइसकेका छन्। महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। आगामी चैतसम्ममा पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने उद्देश्यका साथ निर्माणको कामलाई तीव्रता दिएको नेपाल आयल निगमले जनाएको छ। दोस्रो चरणको काम अन्तर्गत अहिले पेट्रोल भण्डारण ट्याङ्क, ट्रान्समिक्स ट्याङ्क, पम्प हाउस, पेट्रोलको लोडिङका लागि 24वटा पूर्ण स्वचालित लोडिङ वे लगायत भौतिक संरचनाको निर्माण गरिएको छ। दार्चुलाको तिङकरमा सशस्त्र प्रहरी बलको नेपाल बोर्डर आउटपोस्ट BOP स्थापना भएको छ। शुक्रबार हिजो दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङलेकमा BOP स्थापना भएको हो। तिङकरमा BOP स्थापना भएसँगै जिल्लामा BOP को संख्या 5वटा पुगेको छ। दार्चुलाको दिमलुङ, दत्तु, जोलजीवी, सुनसेरा र लालीमा BOP स्थापना भएका छन्। शुक्लाफाटा नगरपालिका 5मा जंगली हात्तीले धानबाली नष्ट गरेको छ। गर्जमुनि र खजुवाका 25 बढी परिवारको झण्डै 20 बिघा क्षेत्रफलमा लगाएको धानबाली जंगली हात्तीको बथानले नष्ट गरेको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट छिरेको हात्तीको बथानले करिब 20 बिघामा लगाइएको धानबालीमा क्षति पुर्याएको छ। स्थानीय राजबहादुर तमोली वर्षभरि खानका लागि खेतमा रोपेको धान पाक्नै लागेको बेला जंगली हात्तीको बथानले खाएर सखाप पारेपछि चिन्तित भएका छन्। अब विदेशको खबर। आजबाट G20 सम्मेलन भारतको दिल्लीमा सुरु भएको छ। G20 सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक, अर्जेन्टिनाका राष्ट्रपति सहित अन्य 17 देशका प्रमुखहरू कार्यक्रममा उपस्थित भएका छन्। G20 सम्मेलन आज र भोलि गरी 2 दिनसम्म सञ्चालन हुनेछ। G20 20 देशका प्रमुखहरू एक ठाउँमा बसेर विश्वको बारेमा छलफल गर्नेछन्। G20मा 19 देश र एउटा युरोपियन संघ आबद्ध रहेको छ। अस्ट्रेलिया, अर्जेन्टिना, ब्राजिल, क्यानाडा, चीन, France, Germany, Bharat, Indonesia, Italy, Japan, Mexico, रुस, साउदी अरब, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, युनाइटेड किङडम र संयुक्त राज्य अमेरिका रहेका छन्। अब खेल खबर। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएले जितेको छ। आज भएको फाइनलमा थाइल्यान्ड 6 रनले पराजित भएको हो। उपाधि विजेता युएई र उपविजेता थाइल्यान्डले आउँदो वर्ष हुने ग्लोबल T20 विश्वकप छनौट खेल्न पाउनेछन्। हिजो भएको सेमी फाइनलमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित हुँदै बाहिरिएको थियो। हवस् त, बेलुका 7 बजेको भूमि समाचार सकियो। भूमि अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।